हेलो सबैजनालाई नमस्ते है, नमस्ते साथीहरू। आज चाहिँ हामी टियु इन्टरनेसनल क्रिकेट स्टेडियममा आइपुगेका छौँ होइन। अब यस एनपिएल सिजन 2 को लागि चाहिँ धमाधम तयारी भइरहेको छ होइन। ल हेर्नुहोस्, यहाँ फ्लड लाइटमा सब लाइट हालिसकेको छ। अब पेन्टिङको कामहरू पनि भइरहेको छ। यसो हेर्दाखेरि एनपिएलको सिजन 2 चाहिँ धमाकेदार होला जस्तो छ होइन। तर यो मेसिन चाहिँ के हो मैले बुझिनँ यो चाहिँ।
यहाँबाट के देखिँदैन त्यसलाई।
त्यो चाहिँ हाम्रो इन्जिनियर सरहरूलाई थाहा होला, इन्जिनियर हजुरहरूलाई थाहा हुन्छ भने कमेन्ट गरिदिनु ल, के हो यो। यसो मैले त बुझ्नै सकिनँ, अब सोध्ने पनि कुरा भएन, भित्र छिर्न पनि गाह्रो थियो होइन। अब बिस्तारै मिलेर छिरेको हो खास। यहाँ पनि के भइरहेछ काम त धेरै भइरहेछ होइन। जे होस्, अब फ्लड लाइटको काम चाहिँ अलि बिस्तारै नै भइरहेको रहेछ। अब यो एनपिएल सिजन 2 चाहिँ फ्लड लाइटमा हुन्छ कि हुँदैन भन्ने चाहिँ कन्फर्म छैन है। यो चाहिँ अब अन्तिम दिनमा थाहा होला के हुन्छ यो भनेर होइन। यो भिआइपी प्यारापिट छ अनि ग्राउन्डको काम चाहिँ क्लियरेन्स भइसक्यो जस्तो छ, एकदम राम्रो छ, हरियो घाँस छ, एकदम इन्टरनेसनल स्ट्यान्डर्डको छ है ग्राउन्डको के अरे हाम्रो पिचहरू चाहिँ। अनि त्यसपछि आउटफिल्डहरू भयो होइन, बाउन्ड्रीहरू भयो, यो चाहिँ एकदम राम्रो अवस्थामा छ। त्यही हो, अब एनपिएल चाहिँ हेर्न आउनु होला सबैजना। सिजन 2 चाहिँ धमाकेदार छ। अब फरेन प्लेयरहरू विराटनगर किङ्सले फ्याफ डुप्लेसी भनेको हाम्रो साउथ अफ्रिकाको मेन ब्याट्सम्यान हो पहिलाको, अहिले चाहिँ रिटायर भइसक्यो हो सायद, पहिला चाहिँ एकदम मेन ब्याट्सम्यान हो। त्यसपछि मार्टिन गुप्टिल पनि आउँछ होला, न्युजिल्यान्डको डेन्जरस ब्याट्सम्यान हो पहिलाको होइन, मार्टिन गुप्टिल। त्यसपछि अरू पनि थुप्रै आउँदै हुनुहुन्छ, अब हेरौँ को को आउनुहुन्छ। अब रमाइलो हुन्छ जे होस्। फास्ट बलर पनि साउथ अफ्रिकाको एउटा फास्ट बलर पनि आउँदै हुनुहुन्छ अरे। अब 6वटा पोल चाहिँ ठडिसकेको छ होइन, 6वटामा चाहिँ लगभग दुईवटामा मात्रै लाइट हालेको छ, अरू 4वटामा चाहिँ हाल्ने क्रममा छ है। यो चाहिँ भित्रको, म भित्र इन्ट्री हुँदैछु। यो प्याराफिटहरू पनि रमाइलो छ, प्याराफिटको दृश्य होइन। पहिला पहिला हामीले चौरमा बसेर हेर्ने गेम अब प्याराफिटमा बसेर हेर्न पाइन्छ। मेन्टेनेन्सको काम चाहिँ जारी छ होइन, पेन्टको काम चाहिँ सकिए जस्तो छ। यो बिल्डिङमा पनि ब्लू पेन्ट लगाएको छ, एनपिएलको थिम कलर होइन। अब यसो हेर्दाखेरि चाहिँ अब पोल चाहिँ छ सबैतिर, लाइट हाल्नु चाहिँ बाँकी छ। लाइटको काम त अब जम्मा 10-12 दिन बाँकी छ, डाउटफुल नै छ है लाइटको काम चाहिँ। अब सकेसम्म त पोजिटिभै हो, राम्रो होस्, नाइट गेम हेर्न पाइयोस्। नाइट गेम हेर्न पाइयो भने सबैजना अलिक भिडै हुन्छ। हुन त डे गेममा पनि भिडै हुन्छ, डे गेममा पनि टिकट पाइँदैन, तर नाइटमा त छुट्टै रमाइलो हुन्छ नि त। यो पोलहरू, यो लाइटमाथि नेपालको झन्डा राखेको छ, एकदम सुन्दर दृश्य छ है यहाँ चाहिँ। अनि आज चाहिँ हाम्रो के अरे हङकङ सिक्सेसको गेम भएको थियो नेपाल र अफगानिस्तानको। त्यसमा चाहिँ नेपालले 17 रनले हार्नुभएको छ है। हामी 17 रनले हारेका छौँ। यसमा रसिद खानले चाहिँ अफगानिस्तानकै विरुद्ध, अफगानिस्तानको प्लेयरको नाम छ रसिद खान, अफगानिस्तान विरुद्ध ह्याट्रिक लिएको थियो है। गेम चाहिँ बिहान 8 बजे 8:45 भएको थियो। अर्को गेम चाहिँ हाम्रो कहिले छ, भोलि 8:15 हो कि पर्सि 8:15 हो। युट्युबमा हेर्न सक्नुहुन्छ हजुरहरूले लाइभ गेम। अब हङकङ सिक्सेसको बाउन्ड्रीहरू चाहिँ एकदम सानो क्या, बल अब एज लाग्यो भने छक्का, ग्यापमा होइन छक्का, त्यस्तो हुने रहेछ क्या। त्यही हो, अब गेम राम्रो होस् होइन, त्यही हो। एनपिएलको सिजन 2 पनि एनपिएल भन्दा पनि सक्सेसफुल होस् भन्ने चाहिँ त्यही हो हाम्रो चाहना होइन। अब सरी, अब साउथ अफ्रिकाले पनि अफगानिस्तानसँग हारेको छ भने चाहिँ अब क्वार्टर फाइनल पुग्नलाई चाहिँ नेपालले साउथ अफ्रिकालाई बिट गर्नुपर्ने हुन्छ। साउथ अफ्रिकालाई नेपालले बिट गर्यो भने हामी क्वालिफाई हुन्छौँ क्वार्टर फाइनलमा, र हामीले अरू ग्रुपको भनौँ न नेक्स्ट ग्रुपहरूको टेस्ट नेसनहरूसँग पनि हामीले खेल्न पाउँछौँ। त्यही हो, अब फ्लड लाइटमै गेम होस्। अब प्याराफिट त रेडी भइसक्यो सबैतिर होइन, एकदम सुन्दर छ, झकिझकाउ छ, दसैँको माहौल छ, फेस्टिभल अफ हिमालयज होइन, फेस्टिभल अफ हिमालय सुरु हुन जाँदैछ। तपाईँहरू पनि आउनु होला, टिकट पायो भने मात्रै, टिकट नपायो भने चाहिँ नआउँदा पनि हुन्छ, किनकि हामी कहीँबाट पनि छिर्न सक्दैनौँ है। योपालि स्ट्रिक्ट छ है, एकदम रुल्स कडा छ, योपालि स्ट्रिक्टै छ अलिकति।
आउटफिल्डहरू ग्राउन्डको अवस्था चाहिँ एकदम राम्रो छ योपालि। अब फ्लड लाइटको लागि चाहिँ अब फ्लड लाइटको चाहिँ अलिकति कामै ढिला भयो, सायद नहुन पनि सक्छ अथवा के हुन्छ अब यो 10 दिनमा थाहा हुन्छ है। ल यति राम्रो छ बिल्डिङ, सबैतिर छवटा हो फ्लड लाइट चाहिँ है, छवटा फ्लड लाइट हो। त्यसमा चारवटा फ्लड लाइटमा चाहिँ लाइट हाल्नु बाँकी नै छ होला, अरू त सबै सकिया जस्तो छ कामहरू। ल हेर्नु कस्तो दामी देखेको छ नि त, ओभल ग्राउन्ड जस्तै देखेको छैन त, International oval ground in Nepal. अब यस्तै हो, भिडियो त क्वालिटी यस्तै हो होइन। अब हजुरहरूले माया गरिराख्नु भएको छ, यसै गरी माया गर्न नछुटाउनु होला, अपार माया गरिदिनु होला। त्यो भएपछि मलाई पनि नयाँ नयाँ भिडियो हजुरहरूमा आज ल्याउनलाई एउटा मोटिभेसन फ्याक्टर हुनेछ, मोटिभेसनल फ्याक्टर होइन। अनि त्यही हो, अब नेपालको क्रिकेट राइज होस्। अब ओडिआईमा चाहिँ भेरी ब्याड न्युज, ओडिआईमा चाहिँ हाम्रो एकदम दुःखद खबर छ क्या। हामीले चारवटा गेममा चारवटै गेम हार्यौँ ओडिआईमा चाहिँ, त्यो चाहिँ अलिकति ब्याड फिल भइरहेछ।
बनेको त राम्रै हो के रे,
ठिकै छ, अब नेक्स्ट ओडिआईको लिगहरूको सबै गेम जित्नु पर्यो, नभए फेरि ओडिआई साइकल धरापमा पर्छ नेपालको होइन।
यहाँ पुरा घेरबार भइसकेको छ अनि
अब ओडिआई स्ट्याटसै गयो भने चाहिँ गाह्रै हुन्छ, यो टी20 मात्रै खेलेर पनि हुँदैन।
अब एकैचोटि एनपिएल हुने बेला आउनुपर्छ आजबाट। ल म त आज त्यसो बाटो पऱ्यो भएर आएको।
तर ब्याटिङ त राम्रै भएको हो, 270 युएसएसँग, 240 युएईसँग, 233 युएईसँग होइन।
कतिवटा लाइट हो यो, लाइटमा त केही छैन होइन, त्यसमा केही हाले छैन रहेछ।
तर खै बलिङको अलिकति यो खै के भएको, अब यो लकले साथ नदिएको हो कि अब उता टी20मा एउटा पनि गेम नहारिकन वर्ल्ड कपमा क्वालिफाई भयो, यता चारमा चार, 4-0, 4-0 भएर हारियो होइन।
यसमा के छ दुईवटा, यतापट्टिबाट तिनवटा भयो,
ठिकै छ, अब कुनै कुनै टाइममा लकले फेभर पनि गर्दैन होइन, जति राम्रो खेले पनि लक चाहिन्छ, कुनै पनि कुरामा लकले पनि तपाईँलाई साथ दिनुपर्छ।
चारवटा मात्रै छ त, एउटा रहेछ, पुरानो चारवटा भयो।
लकले फेभर गरेन भने चाहिँ तपाईँहरूलाई अलिक गाह्रै हुन्छ, सबैलाई गाह्रो हुन्छ, तपाईँहरूलाई मात्र होइन, हामी सबैलाई गाह्रो हुन्छ।
के रे
र होप अब लकले फेभर गरोस् नेपाललाई, टी20 सिरिजहरू खेलोस्।
तर लाइटले घामले केही नदेख्ने रहेछ,
अब कतारले अफगानिस्तानसँग सिरिज खेल्दैछ होइन, अब हाम्रो पनि कोही टेस्ट नेसनसँग यही तपाईँको टियु क्रिकेट ग्राउन्ड स्टेडियममा होइन सिरिज हेर्न पाऊँ हामीले पनि होइन, हामी पनि आएर सपोर्ट गर्न पाऊँ। सायद हुन्छ होला बङ्गलादेशसँग आयरल्यान्डसँग भयो भने त हामीले तिनवटामा एउटा म्याच चाहिँ जित्छौँ, सबै म्याच नजिते पनि वेस्ट इन्डिजलाई हराएको हो होइन।
घामले गर्दा हो क्या।
किनकि अब बङ्गलादेश, आयरल्यान्ड अथवा जिम्बाब्वे होइन, जिम्बाब्वेलाई बोलाए पनि हुन्थ्यो, जिम्बाब्वे ए पनि आएको थियो नि एकचोटि हामीसँग हारेर गएको हो होइन। त्यही हो, अब इन्फ्रास्ट्रक्चर नभएर हो नि त, इन्फ्रास्ट्रक्चर भयो अब त हामीसँग अझै राम्रो भएको छैन, तर अलिकति योभन्दा पनि पहिलाभन्दा त धेरै सुधार छ नि त हाम्रो।
छैन रे भने अझ चौरीमा कहाँ हुन्छ?
त्यही हो, अब टेस्ट नेसनसँग सिरिज हेर्न पाइयोस् होइन, अब क्यानले अझै योभन्दा प्रगति गरोस्।
त्यहाँबाट छ हो खोइ त्यो दाइ छैन, हिँड्नु न गएर
अब चाहिँ म डाइरेक्ट एनपिएल हेर्न आउँछु यहाँ, एनपिएल 10 दिन बाँकी छ, एनपिएलको फर्स्ट सेकेन्ड म्याच हेर्छु।
हिँड्नु त्यहाँबाट कुनाबाट। हँ? हो
अझ फ्लड लाइटमै हेर्न पाए त छुट्टै मजा हुन्थ्यो, तर खै 50-50 छ होला chance, maybe or maybe not होइन।
त्यसो सिट हेर्न पाइन्थ्यो भनेर हो खास। अड्दिउँ यो गाडी कुद्छ त्यही भने
होप अब राम्रो पनि होस् है। अब यहाँ बाटोहरू पनि बनाउँदैछ, यहाँबाट चाहिँ खासै राम्रो देखिएको छैन, अघि नै चाहिँ राम्रो देखिएको थियो।
त्यो डराइदियो हो कि उनीहरू बिचरा, उनीहरू पनि जागिर हो, कराउँछ भन्छ त्यही भएर।
यो चाहिँ सुरुको क्लिप हो। अब भोलिको चाहिँ अब त्यही हो, भोलिको गेम चाहिँ अब एकदम इम्पोर्टेन्ट हो, भोलिको गेम जितोस्। होप अब राम्रो गरोस् नेपालले होइन, राम्रो गेम खेल्यो भने सबैजनालाई खुसी मिल्छ नि त।
चौडाइ पनि बढाइदिनु पर्छ कि कुन चाहिँ यो बढाउँदा फेरि धेरै अझै प्रोसेसमा जानुपर्छ, पछि बढाउँछ होला।
यो एउटा क्रिकेट भनेको एउटा हाम्रो युनिटी पनि हो, सबैलाई युनाइटेड गरेर राख्न सक्छ यो क्रिकेटले। अरू कुरा त नेपालमा के छ र होइन, खासै केही पनि छैन। त्यही हो, राम्रो होस् होइन, सबै कुराहरू मिलोस्, त्यही भन्न चाहन्छु है।
तपाईँ आइरहनुहुन्छ गेम हेर्न?
ल अब साथीहरू, धेरै पछि म एउटा भिडियो लिएर आएको छु। सब्सक्राइब, सेयर, लाइक, कमेन्ट के छ हजुरहरूको विचार मेरो यो भिडियोको लागि, कस्तो लाग्यो, के भयो होइन, भन्नु होला, कमेन्ट राख्नु होला, सेयर गर्नु होला, लाइक गर्नु होला होइन, त्यही भन्न चाहन्छु म।
म पनि आइरहेको हुन्छु प्रायः त, चौरीमा बसेर घाम तापेर बदाम खाएर होइन। गयो गयो, अब चाहिँ गयो।
हस् त है, जय नेपाल।
जाने?